साम्पाङ भनेको श्रम गर्ने हो, श्रम मात्र होइन। भन्छन् नि ढुङ्गाले मात्रै ढुङ्गा बोकेर देश हुँदैन। हर्कराज साम्पाङले धरानमा बनाएका ती स्ट्रक्चरहरू छन् नि, स्ट्रक्चर, त्यो ढुङ्गा बोक्ने मात्रै उसँग क्षमता पनि छ, इन्जिनियर पनि छ, आर्किटेक्चर पनि हो के। त्यसकारण हर्कराज साम्पाङलाई सिङ्गो देशका युवाले, सिङ्गो देशका जेन्जी पुस्ताले एकपटक प्राइम मिनिस्टर बनाउनुपर्छ। हर्कराज साम्पाङको श्रमबाट यो देश बन्छ भन्ने कुरा प्रमाणित भएको हुनाले मैले हुम्ला कर्णालीबाट हिजो माथा तीर्थ आमालाई साथी राखेर अब एकपटक हर्क साम्पाङलाई सपोर्ट गर्छु, त्यसको अभियानमा जोइन हुन्छु भनेर म आजबाट सुरुवात गरेँ।
तपाईँले माटो छोएर कसम खानुपर्छ हिजो चाहिँ है।
माटो के सुन्नुहुन्छ यार, 10 पटक माटो छुँदा यार के कुरा गर्नुहुन्छ यार, के सुन्नुहुन्छ अरे? सुन्नुहोस्, मातृभूमि जन्म दिने आमालाई हिजो माता चित्रको दिनमा, श्रम औँसी दिनमा हर्कराज साम्पाङलाई भोलिबाट सपोर्ट गर्छु, यो अभियानमा साथ दिन्छु सिङ्गो कर्णालीको प्रतिनिधित्व हिसाबले भनेर मैले यो अभियान सुरुवात गरेँ।
मातृभूमिलाई रोकेर त तर माटो छोएर भनेको माटो ढुङ्गै मात्रै छ, माटो
भन्नु नै ठिक छ, माटो भनेको आत्मा ठिक छ नि त, होइन?
माटै छैन भनेपछि
ढुङ्गा पनि यो देशको ढुङ्गा हो नि त, होइन र? नेपालकै ढुङ्गा हो नि त। ढुङ्गा, माटो, हरियो, यो रोग बिरुवा सब नेपालको होइन, नेपालको प्रकृति हो। जुनसुकै प्रकृतिलाई छोएर पनि उधिन सकिन्छ। ल धन्यवाद है।
हर्क साम्पाङको।